बझाङसँग सिमाना जोडिएको बैतडीको पुरचौडी नगरपालिका 4 को मालिका माविले 2 वर्षमै काँचुली फेरेको छ। कुनै बेला सशस्त्र माओवादीले परेड खेल्ने जिल्ला हेडक्वार्टर रहेको यो ठाउँमा हाल नगरपालिकाकै नमुना विद्यालय बनेको छ। विद्यालयमा सीसी क्यामेरा, ई हाजिरी, कम्प्युटर प्रयोगशाला, सोलर र चारकोठे नयाँ भवन निर्माण गरिएका छन्।
कम्प्युटर ल्याबको व्यवस्था गरिएको छ, ई हाजिरी छ, सीसी क्यामेरा राखिएको छ, अनि 2000 वाटको चाहिँ सोलर राखिएको छ। यसबाट बालबालिकाहरूलाई कम्प्युटर शिक्षा दिने हाम्रो लक्ष्य रहेको छ र यो विद्यालयलाई एउटा नमुना विद्यालयको रूपमा चाहिँ स्थापित गर्ने भनेर हाम्रो यो विद्यालय सञ्चालनदेखि नै हालसम्म त्यही लक्ष्यमा हामी अडिग छौँ।
2 वर्ष अघि विद्यालय व्यवस्थापन समितिका पूर्व माओवादी लडाकु ओम प्रकाश भट्टले सम्हालेका थिए। नमुना विद्यालय बनाउने उनले प्रतिबद्धता जनाएपछि अभिभावकहरूले भट्टलाई अध्यक्षमा चुनेका थिए। मालिका मावि अहिले नगरपालिकाकै नमुना विद्यालय बनेको छ।
भन्दा पहिला केही प्रतिबद्धता गरेको थिएँ। मैले अध्यक्ष भएपछि खानेपानीको व्यवस्था छैन, त्यहाँ 3 महिनाभित्र खानेपानीको व्यवस्था गर्नेछौँ। त्यसपछि आएर 6 महिनाभित्र यहाँ कानेतारको व्यवस्था छैन, ढाँडा र टाढो भएर पनि कानेतारको व्यवस्था गर्नेछौँ। अनि विद्यालयको शैक्षिक गुणस्तर कमजोर छ, भौतिक साधनहरू कम छन्, होइन, यी सम्पन्न गर्नेछौँ भनेर प्रतिबद्धता भइसके पछाडि विद्यालय व्यवस्थापनको अध्यक्षमा चयन भए हो।
विद्यालयको नयाँ भवन उद्घाटन प्रदेशसभा सदस्य प्रेम प्रकाश भट्टले गरे। आफूले बम र बन्दुक पड्काएर गएको गाउँमा नमुना शैक्षिक संस्था बनेकोमा खुसी व्यक्त गरे। सांसद भट्टले स्थानीय अभिभावकहरूको प्रयासको प्रशंसा गरे।
अध्यक्ष र यहाँको खास गरेर यहाँको जनता, अभिभावक र सरहरूले यहाँलाई एउटा यो विद्यालयलाई नमुना बनाउनु पर्छ भनेर जुन किसिमबाट यहाँ लाग्नु भएको छ।
कुनै समय सशस्त्र द्वन्द्वले युद्ध मैदान जस्तै बनेको यो विद्यालयमा अहिले अन्य विद्यालय छोडेर समेत टाढा टाढाका विद्यार्थी भर्ना हुन आउन थालेका छन्। भौतिक रूपमा सुविधाहरू थपिँदै गएकाले अब शिक्षाको गुणस्तर पनि बढाउनतर्फ ध्यान दिने अभिभावक र व्यवस्थापनले बताएको छ।